गुड मर्निङ गाइस। हाम्रो ब्रेकफास्ट आज पनि बेडमा हुँदैछ। सिरिल दुई दुईवटा ब्रेड लिएर बसिसकेको छ, प्याक गरिसकेको छ सिरिलले। अनि अब हामी हाम्रो दिन सुरु स्टार्ट गर्न आँटेको छौँ हाम्रो बिग ब्रेकफास्टबाट। सो गाइस, अहिले म यहाँ तल आइसकेको छु। सिरिल सुतिरहेछ, त्यही भएर म पार्किङमा छु अहिले। म अब गाडी चाहिँ धुनुपर्ने छ, धुन्छ अब खै। ए, कस्तो मैला भएको। ए, होइन रहेछ, छाया पो रहेछ। सो गाडी धुनुपर्ने छ, तर धुन चाहिँ अब खै थाहा छैन, भ्याउँछु भ्याउँदिनँ। म क्विकली भ्याक्युम चाहिँ हानिहाल्छु, गाडी लास्टै धुलो भएको छ। त्यसको लागि पनि म गाडी भ्याक्युम हान्न आएको। गाडीको ब्याट्री पनि सकिसक्यो। के भन्छस्? त्यो तोरीको तेलले झन् पोलेको होला। खै, सुरु टाउकोमा तेल लाउँदैछ। सिरिलले आफ्नो राइम्स हेर्दैछ। ड्याडी उपर बसिराख्नु भएको छ। फुच्चे यहाँ छ। अनि म चाहिँ यहाँ छु। मेरो कपाल हेर। सिरिल, के खाँदैछौ? हात खाँदैछौ? सिरिल, औँला चुस्दैछ छै। हाम्रो ड्याडी विदेश जान आँट्नु भएको छ। विदेशबाट मिठाई ल्याइदेऊ है टन्न। हाफ प्यान्ट लगाएर नजानु, बाहिर चिसो छ। गाडीको चाबी कहाँ भयो? Cyril, please, Cyril. Cyril हो। ड्याडी विदेशबाट टन्न मिठाई ल्याइदेऊ है। नयाँ नयाँ कपडा, घडी। बिन फाल्न जानुभएको।
सिर तिमीलाई के चाहियो डेलीले भन्नुभएको? यसलाई चाहिँ के चाहिन्छ है बुम्बुलीलाई, यो बुम्बुलीलाई मेरो गुडिया। म नि कस्तो ज्ञानी छ नि मेरो बच्चा। चिकु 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 म्याउ। ऊ मेरो म्याउ उठ्यो। म्याउ म्याउ। हेलो हेलो भन्दैन त, एट्याक गर्छ सिलले त्यसरी, त्यस्तो पाउँदैन। सो गाइस, हामीले डिनर पकाइसक्यौँ, डिनर पाकिसकेको छ। त्यही भएर अहिले एकछिन यहाँ बसेको। कहिले कति बज्यो भन्नु नि, 8 बजेर छ। ड्याडी भर्खरै हुलस जानुभएको छ। अनि मलाई त तरकारी नर्मल पकाएको छु, मैले आलु अन्डाको झोल मात्रै बनाएको छु। त्यही भएर मैले ड्याडीलाई त्यहाँ हुलसबाट भयो भने चिकन लिएर आउनु भनेको छु। अब let's see, ल्याउनु भयो भने ल्याउनु भयो, ल्याउनु भएन भने आलु अन्डा झोल खाने।
कसलाई भनिस्? तैँले त वाइसमा पो भनिस् त।
मैले सेक्रेट भनेको छु, बुझिस्, दुनियाँलाई सुनाउनु पर्दैन।
त्यो क्यामेरामा भन्नुलाई तैँले चिताउनु भएन, हामीलाई थाहा छैन तेरो कुरा।
अनि ए सुरुको भोलि इम्पोर्टेन्ट काम छ, सो कलेज जानुपर्ने छ।
कस्तो टाउको बिग्रियो तिम्रो नभन न।
कलेज जानुपर्ने छ भने काम छैन, यसको टाउको दुख्छ, ढाड दुख्छ, टाउको सबै कुरा छ।
मेरो ढाड 4-5 दिन भइसक्यो दुखेको।
सी एक्ज्याक्टली, धेरै सुतेर हो, सिधै कुरा।
टाउको भएन म
जति पनि बिस्तारमा लड्छ। बिहान म भनौँ गाइस, बिहानै उठ्छ, चिया खान्छ होइन, फेरि बिस्तारमा सुत्छ। मैले ढाँटेको जस्तो लाग्दैन, म तपाईँलाई एकदिन सबुतै देखाउँछु, किनकि बोल्नु मन लाग्दैन, त्यही भएर अहिले मैले बोलेको म काटिदिन्छु। तर यो बिहानै उठ्छ, चिया खान्छ, फेरि सुत्छ।
त लगाउँछस् टाउकोमा? लगाउँछस्?
म लाउँदिनँ बहिनी।
तर कपाल के आधी खैरो आधी कालो आधी
एक्चुली यो चाहिँ यो कलर हो क्या मैले ल्याउनु खोजेको, यो छ नि यो निर लगाएको कपाल,
त्यो कलर हो निलाको कपाल लाउनु खोज्छु नि।
यो गर्नु खोजेको। तर यो माथिको चाहिँ अझ पनि ब्लिच पुगेको छैन क्या, अझ पनि पहेँलो छ। केही छैन, यसलाई मैले पर्पल स्याम्पू किनिसकेको छु। पर्पल स्याम्पू त्यसले धोइराख्यो भने अलिकति कलर लाइट हुँदै जान्छ। अनि हिरोइन आयो, हिरोइन आयो, हिरोइन। ए अनि मैले विसबाट अलिकति सामान किनेको थिएँ। मैले पहिला विसबाट, अबे सिल के खाँदैछौ? सो मैले विसबाट सामान अर्डर, विसबाट धेरै त होइन, एउटा दुइटा, किन मलाई विस मैले पहिला पनि सपिङ गरिरहेको विसबाट। अनि त्यहाँबाट म निकाल्छु। या यो सिलले कस्तो, सुरले कस्तो मलाई डिस्ट्र्याक्ट गर्छ बोल्दै गर्दा। मैले फेरि बोल्यो,
अँ नानी डिस्ट्र्याक्ट।
मैले विसबाट सामान किनिरहेको थिएँ होइन, मैले विसबाट पहिला पनि सामान किनिरहेको, त त्यही भएर मलाई थाहा छ विसबाट कस्तो सामान आउँछ भनेर। अनि त्यहाँबाट मैले योपालि चाहिँ धेरै सामान किनेको छुइनँ। अनि एउटा सामान चाहिँ मैले आज भर्खर रिसिभ गरेँ। जस्ट मैले त्यो अरू विस हलहरू हेरिरहेको थिएँ होइन, अनि त्यो त्यहाँ हेर्दाखेरि अब जुन जुन चाहिँ अलिक राम्रो आउँछ भनेर उनीहरूले भनेको थियो नि, जुन राम्रो अलिक राम्रो चाहिँ, किन विसबाट सबै राम्रो आउँछ भन्ने छैन। सरी, ब्याकग्राउन्डमा सिलको ऱ्याम्स हो। अनि मैले त्यो हल अनुसार त्यसले भन्दाखेरि त्यो जुन राम्रो राम्रो ठिक्कको लाइक ठिक्कको जस्तो भनेको छ नि, मैले त्यही त्यही सामानहरू लिएको छु होइन। अनि एउटा दुइटा सामान चाहिँ आइसकेको छ, अरू सामानहरू म सबै सामान आओस् भनेर पर्खिरहेको छु। अनि सबै सामान आएपछि म एउटा विस हल गर्नु आँटेको छु। बाई the way, तपाईँहरूलाई विस भनेको के हो भने थाहा छैन भने त्यो अनलाइन वेबसाइट हो, मोस्टली सबैलाई थाहा छ होला किनकि एकदम पपुलर वेबसाइट हो होइन। अनि अनलाइन वेबसाइट हो, घर लुगादेखि लिएर लाइक सबै कुरा पाउँछ त्यहाँ, अब किचनकोदेखि लिएर लाइक सबै कुरा पाउँछ, एकदम सस्तो हुन्छ। तर क्वालिटी चाहिँ अब त्यही हो, सस्तो भएपछि कस्तो हुन्छ तपाईँलाई थाहा नै छ। अनि कुन कुन चाहिँ राम्रै आउँछ, कुन कुन चाहिँ अब हुन्छ खासै यतिकै अब के राम्रो चाहिँ हुँदैन होइन, तर महँगो हाल्नुभयो भने राम्रो हुन्छ होला। तर मलाई अहिलेसम्म मैले अर्डर गरे अनुसार चाहिँ मलाई एउटा पनि राम्रो आएको छैन, लाइक ओके मात्रै हुन्छ क्या, त्यो क्वालिटीहरू हुन्छ नि त्यस्तो राम्रो क्वालिटीहरू हुँदैन, लाइक एकखेप लगायो दुई खेप लगायो जति त्यति मात्रै क्या, त्यो हाई क्वालिटी राम्रो क्वालिटी राम्रो हुँदैन। तर पनि ठिकै छ, एक दुई खेप लगाउनु काम चलाउँछ हुन्छ। अनि यहाँ म सबै सामानहरू आइसकेपछि म तपाईँलाई मेरो पहिलाको पनि छ विसको सामानहरू, मैले यो त्यहाँ राखिरहेको छु सबै, एकचोटि म विस हल बनाउँछु अनि त्यसपछि तपाईँहरूले देख्नुहुन्छ मैले के के अर्डर गरेको थिएँ भनेर। तर त्यसको लागि अझै पर्खिनुपर्छ होला, किनकि मेरो अरू सामानहरू मेबी अझै 2 विक्स जति लाग्छ होला आउनु, त्यो सबै आएपछि म बनाउँछु है त।
ओके गाइस, अहिले हामी कोठामा आइसक्यौँ। सिरिल यहाँ चाहिँ उसको ऱ्याम्स हेर्दैछ। म सिललाई सुताउनु खोज्दैछु। अनि या, आजको लागि यति नै। I'll catch you guys on my next video. Till then, keep on watching. Love you all. Bye bye.